एमालेको जुन विष्णु पौडेल पक्राउ परिसकेपछि चाहिँ अब केपी शर्मा ओलीको पालो पनि आउँदैछ भन्दैछन् यही सम्पत्ति शुद्धिकरण अन्तर्गत नै। के हो यो?
अनुसन्धानको धारामा आउँछन्। यो फेरि बालेनले रविले अहिले बनाएको कानुन होइन कि विभाग होइन, उनीहरूले आफूले बनाएको हो।
उनीहरूले बनाएको।
यो आफूले बनाएको त कार्यान्वयन गर्नु पर्यो होला नि। कहिले हिजो अर्कै पर्यो, रवि पर्यो, को पर्यो को पर्यो होइन, बाँकी पर्दै होलान्। अब तपाईँ पनि पर्नुभयो, अब यसमा सामान्य लिनुपर्छ र अदालत बयान दिनुपर्छ, कानुनलाई सहयोग गर्नुपर्छ र अदालतमा गएर अदालतमा दिने हो बयान दिनुपर्छ। अब तपाईँको सुनवाईको मौका छ, वकिल राख्न पाइन्छ। धेरै यसलाई ठुल्ठुलो कुरा गरेर यसलाई चाहिँ फेरि जनताको भएको सहानुभूति पनि झन् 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 बिग्रिने सम्भावना हुन्छ जस्तो मलाई लाग्छ। तर हामीलाई फेरि मलाई यो दलहरूलाई सल्लाह सुझाव दिने किन मन लाग्दैन भने जहाँ भड्कालमा गए जाओस् भन्ने मान्छे हो कि म। मैले सल्लाह दिएर सुधेर लाएर फेरि यिनीहरू जाग्ला भन्ने पनि पिर छ।
फेरि अहिले ट्रोल आइरहेछ विष्णु पौडेलको बारेमा, कार्टुन सार्टुन पनि आइरहेको देखाएको थिएँ। अनि विष्णुले लक्ष्मी सँगै राख्नु नपाउनु त भनेर आइरहेको देखाएको थिएँ। आर्थिक अनियमिततामा अर्थमन्त्री हुँदाखेरि कति धेरै भएको रहेछ, तपाईँले अघि भर्खर भन्नु 20 अरबको कुरा पनि आइराखेको छ। के हो त्यति धेरै खाएको थिए र विष्णु पौडेलले पैसा?
6 चोटि अर्थमन्त्री भएको,
6 चोटि
8 चोटि मन्त्री भएको, तपाईँको खायो कि खाएन होइन, खान पर्दैन के, आँकेर सुतेर हालिदिन्छ,
त्यो पदमा बसेपछि
चबाउनु पनि पर्दैन, निले हुन्छ। तपाईँलाई लाग्छ नि कहिलेकाहीँ के कस्तो हुन्छ भने त्यो ठाउँ कस्ता हुन्छन् भने मैले के गरेको छु र गरेको छैन बिचरा केही पनि, कोही कोही खल्तीमा ल्याएर हालिदिएछ के पकेटमा।
गरे
त्यो लिन हुन्छ कि हुँदैन भन्ने कुरा फेरि सोध्ने कुरा हो नि त। कसैले फोकटमा दिन्छ कसैले कसैलाई? तपाईँ पदमा बसेको हुनाले पाएको, अरू त्यस्तै धनी हुनुमा नेपाल त धनी हुनुपर्ने होइन। एउटा सुकुम्बासी 52 सालको सुकुम्बासी अहिले खरबपति हुने भने त सब नेपाली पनि त हुनु पऱ्यो नि, हरेक नेपाली हो, सुकुम्बासी हो, बुटोलमै हो नि, त्यो जग्गा घर बनाएको सुकुम्बासी हो।
विष्णु पौडेल सुकुम्बासी थिए है पहिला?
प्रदीप गेवाली, यो के भन्छ ए विष्णु पौडेल, अर्को त्रिलोचन ढकाल, धेरै छन् यस्ता, सब सुकुम्बासी लिएको।
यिनीहरू सब सुकुम्बासी थिए।
यो कोही स्याङ्जाको, कोही गुल्मीका, कता कता त्यो बुटोलमा लिएको
अनि यो बालेन सरकारलाई त सुकुम्बासी देख्नै नहुने, उठाइहाल्ने भने जस्तो विष्णु पौडेल पनि सुकुम्बासी नै थिए, अहिले त उठाइदिए बालेन शाहले। सुकुम्बासीलाई लखेट्नै खोजे हो त भने बालेन शाहले
होइन। सुकुम्बासीलाई होइन नि, त्यो मालपानीवासीलाई।
भ्रष्टाचारीलाई।
मालपानी जति छ अब गएर म भन्दिनँ के गरेँ के होइन के, हामीले त त्यस्तो उटपटाङ गरेको अरू जस्तो केही बिगारेर खाएको जस्तो लाग्दैन। अब त्यो ठाउँै खाने ठाउँ हो कि
सत्ता भनेकै खाने ठाउँ हो।
हो होइन, त्यहाँ त्यो मन्त्रालय के, त्यो मन्त्रालय गृह मन्त्रालय थाहा छ, सुराकी राखेको महिनाको 5 लाख हिसाबै नदेखाएर खान पाइन्थ्यो, सुराकी राख्दैन थिए, हिसाबै देखाउनु नभए सुराकी 5 लाख खर्च भने सक्यो हरेक महिना।
ए अर्थ मन्त्रालय। सुराकीको मात्र।
किन मरे यति गर्छ कुनै पनि नेताहरू अर्थ मन्त्रालय गृह मन्त्रालय जान?
त्यहाँ पावर हुन्छ, पैसाको चलखेल हुन्छ।
पैसै हो कि, पावर भनेको पैसा, पावर पावर पैसा। यता गृहमा पावरले पैसा कमाउँछ, अर्थले पैसाले पावर कमाउँछ।
त्यसो भएर सत्तामा जो जो गए यो दुईटा मन्त्रालयमा कोही न कोही जोडिन्छ जोडिन्छ।
पहिलो अब प्रधानमन्त्री भन्दा पनि गृहमन्त्री र अर्थमन्त्री ताक्छन् कि यहाँ। प्रधानमन्त्री त खास मन्त्रालय राख्दैन, निर्णय मात्रै गर्ने। उसले प्रधानमन्त्रीले आफ्नो एकदम भरोसामन्द विश्वासिलो गोपनीयता कायम गर्ने अर्थमन्त्री गृहमन्त्री खोज्छ के,
हो हो हो, त्यो सहयोग गर्ने खोजे।
सहयोग गर्ने। धेरै कुराको उटपटाङ कामहरू पनि त्यसलाई जग बचाउनु पऱ्यो नि।
जस्तो अब विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा केपी ओली पनि प्रधानमन्त्री थिए, त्यो भएको अनुसारले त अब केपी ओली त पक्का पनि तानिन्छन्। अर्थमन्त्रीले खाएपछि केपी ओली प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीले त चुपो लाएर त बस्या होइन, देखेर अनदेखा गरिदिएकै होलान्, अनि केपी ओली तानिँदैनन् अब।
त्यत्रो पार्टी अब right hand Vishnu, left hand Shankar Pokharel त बनाएर बसेकै त्यो केपी।
हो हो।
त्यो त त्यो दुइटाले म को नजिक हुने त म अब ओलीको भनेर त कम्पिटिसन त हो नि, एकै ठाउँको कि बुटोलको, त्यही क्षेत्रको, त्यही लुम्बिनी प्रदेशको हो नि दुवैजना।
हो हो।
एउटाले प्रदेशको राजधानी बुटोल राख्नुपर्छ भने एउटाले दाङ राख्नुपर्छ, झगडागाडी गरी दाङ पुऱ्याएको त हो नि मुख्यमन्त्री शङ्कर पोखरेल त। त्यो त भइहाल्छ त, पार्टी चलाइरहेको थियो यिनीहरूले। अहिले पो जेन-जीको त अब आन्दोलन भयो, दुःखद घटना भयो, पुरानो मान्छेलाई काँधमा राखेर त राजनीति जाँदैन, क्लियर छ। हामीले पनि भनेको छ, उनीहरूले भने औ म जाँदैन त, मैले बनाएको पार्टी यो गरेको तिमीहरू छैन, मैले हुर्काएको बच्चाहरू अहिले मलाई फाल्ने भनेर उसले पनि चित्त बुझाएछ, बुझेन बुढालाई बालाई, कुरा यति हो।
ओलीलाई।
नत्र उसले बुझ्नु पर्ने, ठिक छ बाबु, छोरा हो, जेठो छोरा यो छ तिमीले चलाऊ, म छँदैछु, म बस्छु वरिष्ठ नेता भने भए पनि हुन्थ्यो। त्यो गर्दैन। अनि अहिले फेरि झगडा भए जस्तो हो। अब विष्णु पौडेललाई त्यो मुद्दा सुद्धा लाग्दाखेरि एक किसिमको त मेरो प्रतिद्वन्द्वी त हरायो भने जस्तो लाग्ला, तर अर्को शङ्कर पनि छ।
छ
शङ्कर अलि मनमा नै खुसी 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 अब यो गएपछि मेरो बाटो खुल्छ कि भने जस्तो पनि होला, तर बाटो त खुल्छ।
त्यो छ कि म पनि फेरि तानिन्छु।
अनि के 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 छ विष्णु पौडेलले थप थाहा छ।
पोल खोलिदिन्छ।
पोल नखोली बयान दिनु परिहाल्यो नि, अनि कहाँ कहाँ गएछ भन्दैन। अनि त्यो डर हो क्या अहिले, विष्णु पौडेलको दयाले होइन, आफूमाथि डर हो कि म माथि अब यसले गएर खोलाइदियो भने म त सकेँ
जोस् विष्णु पौडेल अब जेल चाहिँ जाने पक्का पक्की भयो।
होइन। जे छैन त्यस्तो। अहिले अनुसन्धान हो, अनुसन्धान हो, मुद्दा लिएर जानु 90 दिनसम्म अनुसन्धानको लागि हिरासतमा राख्न सक्न पाइन्छ। त्यो चाहिँ नि अदालतको अनुमतिले, अदालतले अनुमति अहिले 7 दिनलाई दिएको हो। अस्ति सोमबारबाट केबाट हो, सोमबारबाट 7 दिन भनेपछि आइतबारसम्म हो। आइतबारको अन्तिम हुन्छ, फेरि सोमबार फेरि म्याद थप्न जानुपर्छ अथवा मुद्दा दायर गरिसक्नुपर्छ, यति कुरा हो। अब यो कुरामा भएर अब चलिरह होला, प्रमाण नभइकन त्यत्रो ठुलो नेताहरू, त्यत्रो सबभन्दा सशक्त सङ्गठन भएको दललाई हात हाल्छ, गमन साहबको पहलमा कसैले हात हाल्छ पुरा तयारी नगरिकन?
हो। योभन्दा अगाडिचोटि त सुदन गृहमन्त्री भएर त्यस्तै देखिएको थियो, फेरि तयारी बिनै हात हाले देखिएको थियो ओलीहरूलाई समातेको।
कसलाई होइन, त्यो त पुरै सिफारिस थियो, तयारी बिना हात हालेको होइन नि, त्यो त मान्छे मारेको त हो नि, त्यो त गर्ने नै हो नि।
प्रमाणित भएन।
प्रमाणित अहिले मुद्दै लागेको छैन, अहिले अनुसन्धानमै छ। अदालतले के भन्यो भने अदालतले अब एउटा त उता बस्यो नि त हिरासतमा लेखक त होइन, अदालतले अब बन्दी प्रत्यक्षीकरणमा म्याद थप्दै त गएको थियो त्यहाँ पनि, अब मुद्दा दायर गर नभए छोड भनेको, अब मुद्दा दायर गर्न उनीहरूले अहिले भ्याएन भनौँ अथवा के के पुगेन, अहिले छोड अहिले छ।
बस्यो।
तर यो त्यो मतलब बन्द चाहिँ नि होइन, त्यो अनुसन्धान होइन परिहाल्छ त्यो खालि खालि मुद्दा कतिखेर अब यस्तै यस्तै अहिले अब होइन अलिकति अलिकति माल माल चिजमा हात हाल्यो भनेर हालेको छन्, पैसामा माल त माल भयो भने यो त त्यो त फेरि फौजदारी मात्रै हो, मान्छे मारेको के के कानुन कहाँ छ।
कुनै न कुनै समय फेरि पनि पर्न सक्छन्।
अब अहिले त ठ्याक्कै सम्पत्ति त देखा पर्छ, सम्पत्ति जस्तो सजिलो केही पनि छैन। र सम्पत्ति शुद्धिकरणमा नेपाल धेरै पछाडि परेको हुनाले हामीले त्यो ग्रे लिस्टमा परेका छौँ नि, यो गर्छ फेरि यो सबै जुन कार्य यो कारवाही जुन गरेको छ नि, इच्छा मात्रै कुरा होइन, बाध्यता पनि छ, बदमासी भएको छ, कारवाही हिजोसम्म गरिएन, त्यसले गर्दा हामी ग्रे लिस्टमा पुग्यौँ।
हो। सजिलो छ जो सम्पत्ति शुद्धिकरणमा।
अब कारवाही नगऱ्यो भने ब्ल्याक लिस्टमा जान्छौँ। अझै आज हिजो आज पनि म्याद दिएकोमा नागेछ भन्दैछ, अझै ग्रे लिस्टमा छ। ब्ल्याक लिस्ट भइदियो भने त खतम भयो, हाम्रो विश्वसनीयता त जिरो, हाम्रो आर्थिक विश्वसनीयता हो। त्यसले गर्दाखेरि बाध्य भएर यो मुद्दा त अदालत जेसुकै गरोस्, मुद्दा लिएर त जाने भयो, अदालतले धरोडीमा छोड्ला बढीमा
अब यो जस्तो महाधिवेशन चितवनमा चलिराख्दा हिजो एउटा हाँसो लाग्दो र रमाइलो कुरा पनि आएको थियो। सुदन गुरुङको अम्लेटमा माछाको काँडा भेटियो भनेर एकछिन त तहल्कै फैलियो त्यहाँ। माछाको काँडा पनि ठुलै रहेछ, अहिले भिडियो पनि आइसकेको छ यतिखेर यो। अनि त्यहाँको होटेल सञ्चालकलाई 3 लाख रुपियाँ जरिवाना पनि तिराइसकिएको छ। यो के हो, लापरवाही हो कि जानाजानी हो यो सुदन गुरुङको खानामा अम्लेटमा काँडा भेटिनु कुरा चाहिँ?
होइन, सपाएर खाइहाल्छ, काँडा भेट्यो भने त घोच्ने त घोच्छ, त्यस्तो के कुरा भएर। तर त्यो चाहिँ लापरवाही हो,
लापरवाही हो, होटेलको लापरवाही हो।
लापरवाही हो। कसैले आँखा चिम्मा आँखा दृष्टिविहीन त होइन नि, अँध्यारोमा कुनामा बसेर खाएको पनि होइन, त्यो त्यहाँ छ भने देखिहालिन्छ नि अम्लेटमा होइन, पर्न सक्छ नि त। किचन त्यही हुन्छ कि अब कति हामीले अरू होटल पनि त्यस्तो छ क्या, रेस्टुरेन्टमा जानुहोस् न, त्यो किचन गएर हेर्नुहोस् त, त्यो किचन हेऱ्यो भने तपाईँ राम्रो रेस्टुरेन्ट खानु मन लाग्दैन, बाहिर पो छिटो
अनि गृहमन्त्री जस्तोले खाने ठाउँमा पनि त्यो सामान्य ठाउँमा त खाएनन् होला पक्कै पनि, अलि स्ट्यान्डर्डै होटेलमा खाए होलान्।
के होइन। यस्तो हो कि भिडभाड त छ नि त्यहाँ, जति स्ट्यान्डर्ड भए पनि भिडभाड छ। कुक तपाईँ स्ट्यान्डर्ड हो कि होइन, कुक हो नि त स्ट्यान्डर्ड भन्ने त होइन, कुक हो, काम गर्ने तरिका छ, कुन के खस्यो होला त्यो आफैमा त्यो त्रुटि त हो, लापरवाही त हो।
होइन, लापरवाही हो त त्यो लापरवाही गर्न पाइँदैन खाना खाद्य सम्बन्धमा भन्ने कुरा जरिवाना पनि लगाएको कुरा सक्यो, कुरा सक्यो।
हो हो। त्यो गलत उद्देश्यले त होइन, त्यस्तो
गलत उद्देश्य भए त बिसी हालिदिन्थ्यो नि,
भनेको माछा काँडा साँडा अड्कियोस् भन्ने उद्देश्यले दिएको।
अड्किँदैन त्यसरी। कसले के घुडुको निल्ने चिजहरूको अम्लेट घुडुको निल्ने सर्बतमा हालिदिएको भए होइन, होइन त्यस्तो हुँदैन। खाने तरिका हेर्नु। अब नेपालमा त के छ, एउटा एउटा भेट आएपछि कन्टेन्ट बनिहाल्छ।
फेरि गृहमन्त्री जस्तो मान्छेले फेरि त्यो भिडियो नै सार्वजनिक गरिसकेछन् अहिले।
यो भएछ भए प्लेट लैजा भनेर हल्ला नगरे पनि हुन्थ्यो कि।
गरे भए त्यस्तो गरे भने त औँलाले चम्चाले ठटाइ ठटाइ देखाइरहेछ भिडियो।
अब हो, अब क्वालिटी भएन, रेस्टुरेन्टको क्वालिटी भएन अथवा होटलको क्वालिटी पुगेन भन्ने कुरा त्यो त कुकसुक त अब फायर गरिसक्यो होला, हराइसक्यो होला कुकलाई होइन। अब त्यो व्यक्तिले अब्जेक्सन जनाइसकेपछि त अब त्यो कुक त जागिर त गयो नि त।
अब यो यतिखेर जस्तो अहिले त्यो महाधिवेशनमै पनि सबै पार्टीलाई निम्तो गरे जति लगभग सबै गए, हर्क साम्पाङका पार्टीबाट चरो मुसो कोही पनि गएनन् चितवनको महाधिवेशनमा पनि। अब हर्क साम्पाङ नजानुको रहस्य त छुट्टै छँदैछ। हर्क साम्पाङको कुरा आउँदै गर्दाखेरिमा हर्क साम्पाङले क्युआरबाट पैसा उठाइ उठाइ भने पनि उता दार्चुलातिरको पुल त सकाइसकेछन्, 16 गते उद्घाटन पनि गर्दैछन्, अब हर्क साम्पाङ उद्घाटन गर्न जाँदैछन् रे। क्युआरको हिसाब नदेखाइ भन्ने पनि हर्क साम्पाङले काम त गरेर देखाएन। यस्तो हेर्नुहोस् त, त्यहाँ पुल त कम्प्लिट गरे मजाक मजाकमै।
यस्तो हो, सामान्य मान्छे तपाईँ हामीले गर्दै भने कसैलाई चासोको पनि भएन, बना ठुलो कुरा हो यो। एउटा नेता प्रधानमन्त्री बन्छु भन्ने सांसद मेयर भइसकेको मान्छेको हरेक काम पारदर्शी भएन भने त्यहाँभित्र केही उद्देश्य, गलत उद्देश्य छ भन्ने आशंकाले ऊ पाउँछ कि बल पाउँछ। अब तपाईँलाई ठिक छ, त्यो पुल त हामी 1000 बनाइदिन्छौँ नि, क्युआर लैले पैसा मै गएर बनाइदिन्छु, दिनु न मलाई 1.5 करोड रुपियाँ पैसा।
अनि क्युआरबाट पैसा उठाउनको लागि पनि त राम्रै मार्केटिङ त गर्नु पर्यो नि।
यो व्यापारी नेता भनेको यस्ता हुन्छन् के,
हर्क साम्पाङलाई विश्वास गरेर दिएको हो नि त क्युआरमा पैसा पनि।
व्यापारी कहाँ भुइँ त विश्वास गरे त कसले कहाँ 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 पुग्यो घिउ, कहाँ खस्यो घिउ, भागमै हो नि त्यो।
अब तपाईँ हामी जस्तोले मागेर दिँदैन।
फेरि कहिले काहीँ घिउ खस्छ नि, भागैमा गयो भने त यही चिन्ता त भएन, बाहिर भइमा खस्यो खान मिलेन।
हो
ए भाइ दिने खाने लिने सिने सब मिलेको हुन्छ क्या यहाँ।
हो।
एकछिन मानिसले फोकटमा आएछ भने अलकत्रा पाँच माना अलपत्र पनि खाइदिउँ भन्ने त्यो दाजुलाललाई बिचरा होइन, त्यसलाई के छ, त्यो झोलुङ्गे पुल उफ्रिन पनि सेल्फी खिच्न पनि त काम लाग्यो। त्यो झोलुङ्गे पुल त राम्रो चिज हो नि, राम्रो हो।
राम्रो चिज हो।
तपाईँको सबभन्दा सुन्दर संरचना पहाडमा त्यही एउटा हुन्छ इन्जिनियरिङ संरचना। सो झोलुङ्गे पुल, यहीँ पनि झोलुङ्गे पुल देखेपछि तपाईँ सेल्फी लिएर नलिकन छोड्नुहुन्न।
हो हो हो।
रमाइलो, उफ्रिनु पनि पाइन्छ, मच्चिनु पनि पाइन्छ त। तपाईँले त्यो होइन, यहीँ यहीँ यहाँ आवश्यक, यहीँ पनि एउटा झोलुङ पुल बनाइदिनु, दिनभरि भिड लाग्छ, यहीँ बनाइदिनुहोस् यहाँ खोला नभएको ठाउँमा।
आवश्यकता पनि त छ त दार्चुलामा त, देखियो त
कस्तो भने त्यस्तो सौक गर्ने हामी क्षमता छ नेपालीसित।
छैन।
महाकालीमा तुइन चढेर बच्ची क्रस गर्ने बेलामा दया लाएर संसारभरिले दिएको पैसा हो त्यो।
हो हो हो।
महाकालीमा बनाउनलाई त्यो पैसा झगडा गरेर राख्नु पर्यो। 2 वर्षमा हुन्छ कि 3 वर्षमा हुन्छ कि 4 वर्षमा हुन्छ कि राज्यलाई भारत सरकारलाई भनेर जानुपर्ने कलकत्ता। अनि म त लासा गयो भने लासा त गइहालेँ नि भन्ने पाइन्छ त्यसो भन्न
विराटनगर खुसी छन् नि फेरि क्युआरमा पैसा दिनेवालाहरू पनि
होइन। खुसी त अब छन् कि छैनन् हामीलाई थाहा छैन, तर कुरा के भने त्यो बच्ची तुइन तरेको बच्ची खुसी छ
पक्का होलान्।
कसरी भन्यो ऊ जानु हेर्नुहोस् तपाईँ त्यो ठाउँको पुल बनेकोमा हेर्नु, ए अहिले 15,000 पुल छ यस्ता नेपालमा, गाउँ गाउँमा कन्दरामा।
छन् छन्।
मैले जागिर खाँदा 18 वर्षमा 5,000 बनाएको,
झोलुङ्गे पुल मात्रै।
बजरङ्गी मात्रै। कहाँ कहाँ त्यो माथि तिलिचो, त्यो मनाङको कहाँ होइन, सोलुखुम्बुको कहाँ, 4 दिन बरफै बरफ, त्यस्तो पुल बनाएको छ। खच्चडले सारा चिज बोकेर लानुपर्ने, चिप्लेर मान्छे कति मरे पुल बनाउनुमा जाँदा, त्यहाँ सबै लानु पर्यो, खानु पर्यो होइन, त्यस्तो गरी बनाएको छ।
हो।
पुल बनाउने भने सानोतिनो कुरो त होइन नि, त्यहाँ के किन ठुलो कुरो भएको होइन। सरकारले 15,000 पुल बनाइसकेको छ, के कुरा एउटा पुल बनाएर ओहो 15,000 त केही होइन, यो एउटा म 3टा सांसद जितेको छैन म प्रधानमन्त्री हो भने जस्तो भयो नि त। त्यो त बनाउनु भयो भने के को हल्ला,
देखाउनै पर्छ अरे क्या, मिडियाबाजी नगरी काम छैन अरे उहाँले भन्नुभएको थियो त।
अब तपाईँ होइन, यही भएर त मिलेन। जो मैले भने हेर्नुहोस्, गरिब गुरुवाहरूलाई पैसा चन्दा सहयोग मागेर अपिल गरेर 5वटाको त मैले घर बनाइदिएको छु।
मिडिया बाजी नगरी त अर्कोचोटि दिँदै दिँदैन नि।
बर्दिया, मकवानपुर, इलाम, यो अनि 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 अर्को दुई ठाउँमा घर बनाइदिएछ त। हल्लै हो हा त गरिएको छैन। अब मेरो भनाइ के हो भने गर्नुहोस् न, त्यस्तो बिचरा कहाँ कहाँ विदेशमा बसेका छन्, छन् पैसा दिएछन् भने त्यो चाहिँ नि तपाईँले दिएको पैसा पनि तपाईँले भन्नुहोस् कहाँ गयो होइन, एक एक पाइको हिसाब दिनु पर्यो।
हिसाब किताब त राखेको छु रे उहाँले भन्नुभएको छ त।
रे कहाँ हुन्छ? यो
हिसाब किताब सब राखेको छु मैले, आर्थिक तथ्याङ्क सब राखेको छु।
अहिलेको केस होइन नि, 2 वर्षदेखि चाहिँ नि यो पैसा उठाएको, आजको होइन नि त्यो तुइनको तरेको।
महालेखाले मागेको खण्डमा म दिन्छु भन्नुभएको थियो अस्ति।
महालेखाले माग्ने साग्ने कुरा भएन, किन महालेखाको तपाईँ अडिटमै पर्दैन, कहाँबाट दिन्छ? तपाईँ सरकारी पैसा भएन महालेखाले हेर्छ। तपाईँले पारदर्शी गर्नु भयो भने तपाईँले माथि यो कहाँबाट पैसा आयो, कहाँ गयो, त्यो बाहेक सदुपयोग भएछन् भने त्यो पैसा कहाँ कहाँ गयो होला भनेर पुरै छानबिन हुन्छ फौजदारी आरोपमा।
तपाईँले भन्नुभएको थियो क्युआर प्रकरणमा हर्क साम्पाङ जेल जान पनि सक्छन् है, अनुसन्धानको घेरामा पर्न सक्छन् हर्क साम्पाङ, सम्पत्ति शुद्धिकरणमा अझै।
होइन, जेल होइन कि अब कारवाही हुने एकदम सम्पत्ति शुद्धिकरणमा पर्न सक्छ। को कसको नाममा त्यहाँ क्युआर छ होइन, पर्न सक्छ, तर अरू प्रमाणित हुन्छ कि हुँदैन, अनुसन्धानको घेरामा पर्न सक्छ भन्दैमा कसुरदार त होइन नि। त्यहाँबाट तपाईँले भन्नुहोस् न, तपाईँले अहिलेसम्म कति करोड उठाउनु भयो? 14 करोड त सुम्निमा पारिभाङमा भन्ने 16 करोडको आइसक्यो।
बना हो।
सर्दु खोलाको के छ, कोकाको 1-2 को के छ, बेसारमा के छ, साबुनमा के छ? जो घरमा त्यो मैले हेरेको छु कि त्यो भाइ बहिनीहरू घरमा एउटा कुटो पनि खन्ने होइन, एउटा घाँस पनि गाड्दैन, एउटा नबढाल्नेहरू श्रमदान गर्न सक्ला? श्रमदान गर्दा घर खेती गरेको हुनु पर्यो, घरमा उब्जनीको भाग्यहरू हुनु पर्यो, त आदर्श हुनु पर्यो नि घरमा। त्यो मान्छेले श्रम गर्छ।
घरमा काम गर्न अल्छी लाएर श्रम दान गर्न गएको हो।
आएर उता उता गर्नु पर्यो, ढुङ्गा यसरी फालिदियो भने अरूले गरिहाल्छ नि पैसा खाएर। अब अनि मैले गरेँ त्यो राजनीति गरेपछि यसलाई चाहिँ पुरै राजनीतिकरण गरिदिएपछि यस्तो पवित्र श्रमदान जस्तो, समाजसेवा जस्तो, गरिब गुरुवालाई हेर्नु जस्तो पवित्र चिज पनि बदनाम भयो।
श्रमदान गर्नु नराम्रो हो र?
राम्रो हो, श्रमदानै हुँदै होइन त्यो।
त्यो श्रमदान होइन, हर्क साम्पाङले गरेको काम श्रमदान होइन।
3 छाक भात खा होइन, 3 छाक मासु भात दारू खाछन्, त्यो केही पनि एक छाकलाई केही नभए पनि 1000 पर्छ। 3000 होइन, 1000 दियो भने त लेबरले दिनभरि 3 भन्दा 5 गुणा बढी काम गरिदिन्छ।
त्यो त चन्दामै आउँछ अरे त, मासु खसीको मासु खानु, गाईको मासु गाईको त होइन, च्याङ्रा काटेर खानु भनेर आउँछ भनेर त उहाँले भनिसक्नु भएको छ।
हो, त्यसको लागि अनि त्यसलाई श्रमदान भन्ने
त्यो त जनताले जसरी दियो त्यसरी खाइदियो,
पाइन्छ खान?
खा भनेर दियोस् नखानु। तपाईँले अहिले मलाई चिया खा भनेर दियो भने म नखानु।
किन लिने होइन, म किन दिने उसले त्यसरी किन दिने
कमलो मन छ, दयाले दियो, नेपालीहरूको कमलो मन।
होइन? त्यो कङ्गाल गरिबहरू हो तिनीहरू। पशुपतिमा गएर दिनु न भाग भिख माग्नेलाई, जानुहोस् रोल्पाको गाउँमा गएर दिनुहोस्, जुम्लाकोमा गाउँमा दिनुहोस्।
देश बनाउँछु, देशको लागि काम गर्छु भन्नेलाई दिँदा के ठुलो कुरो भयो र?
तपाईँले यहाँ हेर्नुहोस्, 3 लाख जति चाहिँ नि कर्णालीमा अपाङ्ग बालबालिका छ, सबभन्दा धेरै कर्णालीमा छ। ती उपचार नपाएर 50,000 रुपियाँको छैन उसलाई, काठमाडौँ आउन र जान पैसा छैन उसित। निःशुल्क उपचार गरिदिन्छ यहाँ बनेपाको अस्पतालले। निःशुल्क त कहाँबाट, उसले पनि विदेशबाट चन्दा हुन्छ। तपाईँले उठाएर क्युआरवालाहरूले त्यो बनेपाको हस्पिटलमा लगेर दिनुभयो भने, तपाईँले एकजना मान्छेको 1 लाख रुपियाँ दिनुभयो भने कर्णालीको सबैलाई एक वर्षमा अपाङ्गता मुक्त गराइन्छ।
त्यत्रो पैसा खेर गइरह
अब सुँगुर बङ्गुर कालो बङ्गुर खाना के खाना क्युआर दियो भने त्यो राम्रो हो। त्यो
च्याङ्रा स्याङ्रा खानालाई
अस्ति भन्ने भिडियो आएको थियो नि, ए के पकायो आज भनेको, आज त अब च्याङ्रा पकाएको छ भनेको के, ए च्याङ्रा खाइरहनु, अब घर फर्केर जाँदा त भक्कु मोटाइने भइयो।
हो।
3 थाक खाँदा रहेछन्,
ए
ढुङ्गा टुकुर टुकुर गरेर भिडियो मात्र बनाउने, कन्टेन्ट बन्छ, पैसा कमाउँछ नि त।
हो।
कुटुक कुटुक गरेर जस्तो गर्ने, एकदम चिल्लो छ होइन, कपडा पनि एकदम छ, टेन्ट पनि एकदम महँगो, एउटै टेन्टको 15-20 हजार पर्ने।
ज्याकेट त्यस्तै छ, टोपी त्यस्तै छ, दिनदिनै त्यो टी सर्ट फेरेको छ। तपाईँ हेर्दाखेरि त्यो त 15-20 हजारको त एउटाको उसमा गहना त्यो कपडा लुगै छ क्या त्यहाँ। त्यसले लेबर गऱ्यो भने पत्ताउँछ त्यहाँको मान्छेले। अझ मलाई लाग्छ त्यो खाने त खाए, लगाउने पनि फ्री, लुगा पनि पायो होला नि पक्कै, खाना पनि खायो होला नि, पाइहाले।
खायो होला, त्यो ड्रेस त पाइहाल्छ नि।
लिएर होइन अरू पनि अरू बेला पनि चाहियो नि। क्याम्प बनाएको छ त्यस्तो क्याम्प, यहाँ त विदेशी कुहिरे टुरिस्टहरूको जस्तो क्याम्प छ त्यस्तो क्याम्प छ। अनि त्यसपछि पकेट खर्च पनि दिनदिनै श्रमदान भने घरमा भात कसले खुवाउँछ भनेको यिनीहरूलाई मैले नबुझेको, कसले कमाएर खुवाउँछ कि कामै नगरेर पाइन्छ कतैबाट? घरमा कसले पकायो होला? घरमा बाबा आमा छोराछोरी खान्छ कताबाट आउँछ आम्दानी कि ठुल्ठुलो क्या
भनेको तलब पाउँछ, श्रमदानमा जाने जतिले सबैले तलब पाउँछ।
के हो? म त यही त रहस्य छ, पारदर्शी हुनुहोस् न।
तलब नपाउनु भयो एक वर्ष होइन, 2 वर्ष होइन, यो 3-4 वर्ष भइसक्यो, हिँडेको हिँड्यो किन गर्छ?
हो, घर कसरी चलेछ, घर कसरी चलेछ? म पेन्सन पाउँछु होइन, जाहिर खान ज्याला थिँदै थियो विभिन्न पेन्सन पाउँछु नि, मेरो घर चलेछ।
हो
म जस्तो पेन्सन पाएको जाने भए ठिकै हो त्यो। पेन्सन पाएर यो उमेरमा मैले ढुङ्गा फुटाल्न सक्छु त? अनि ढुङ्गा मलाई फुटाल्नु के काम छ? मैले यहाँ मोबाइलमा दुई कुरा लेख्दाखेरि मान्छे त्यस्ता ढुङ्गा फुटाल्ने हजारजनाले मलाई सहयोग गरिदिन्छ।
हो
मलाई म आफै त कुद्नुपर्छ त्यहाँ। मैले बुझेको के हो, गर्नुहोस् के यो जस्तो पवित्र कुरा। म हेर्नु, जीवनमा आध्यात्मिक पक्षमा भोलिन्टियरिङ गर्नु भनेको आध्यात्मिक पक्षमा तपाईँको एउटा मुक्तिको राम्रो मार्ग हो। तपाईँ भित्रबाट आनन्द, दान हो नि त्यो।
हो।
तपाईँ दान दिँदा जस्तो आनन्द केही पनि हुँदैन, लिने जस्तो बोझ केही पनि होइन। लिँदाखेरि एकछिन सुख हुन्छ, दिँदाखेरि आनन्द हुन्छ। दिने चाहिँ त म पवित्र मान्छु नि। बडे बडे गान्धीहरू यिनीहरू सबैले के भन्थ्यो भने जहिले पनि फिजिकल लेबर गर है, माटोसित टच गर, ढुङ्गासित प्रकृतिसित नजिक बस। त्यो तपाईँको आध्यात्मिक आनन्दको लागि हो कि त्यो अर्कालाई गरिदिएको होइन।
अब यो श्रमदानको कुरा त छँदैछ, जस्तो हर्क साम्पाङको संस्कार चाहिँ कस्तो लाग्यो तपाईँलाई? जुन निम्तोमा बोलाएको थियो नि, रासोपाले बोलाएको निम्तोमा गएनन्, त्यो एउटा राजनीतिक नेतामा हुनुपर्ने संस्कार जस्तो देख्नुभयो कि देख्नु भएन तपाईँले?
छैन। त्यो राजनीतिक नेता भने एउटा के भने कहाँबाट फुत्त एउटा कहाँबाट निस्किन्छ नि च्याउ के त्यो बर्खामा, त्यो कहाँ त्यो नेता हो? यो एउटा वर्ग, एउटा धार्मिक कारणले पनि छ, एउटा जातीय कारणले पनि छ।
हो
त्यो गोलबन्दको एउटा ग्रुप हो क्या त्यो, जसको घरमा हरेक घरमा बाबाआमाले गुलामी गरेर विदेशीको पक्षमा लडाइँ लडेर गोली थापेर जीवित भएर अथवा मृत्यु भएको पेन्सन खाएर बसेका छन्।
हो
हरेक घरमा पैसा छ। म अहिले पनि भन्छु हरेक घरको 1-1.5 लाख रुपियाँ पेन्सन छ। अब काम त केही छैन, पेन्सन खाएर बसेपछि त अल्छी काम भयो। अनि यता पिकनिक उता पिकनिक उता श्रमदान गाडी भिडियो सिडियो रमाइलो छ नि त त्यो त।
हो। भने हर्क साम्पाङमा राजनीति संस्कार फिटिकै छैन, राजनीति संस्कार पनि छैन, सामाजिक संस्कार पनि छैन।
छैन, हुँदै हुँदैन, अगाडि जाँदैन। अनि त्यो अब जे मनलाई म गर्छु भने एउटा स्वच्छन्द स्वतन्त्र अहिले अनियन्त्रित मान्छे हुन् के, अहिले मान्छे हो,
हर्क साम्पाङ अनियन्त्रित मान्छे हुन्, उहाँलाई कुनै पनि सामाजिक परिबन्धले बाँध्दैन।
कसैले रोक्न सक्नु। हिजो आइरहेको थियो एउटा, अब म यो श्रम पार्टी खारेज गरिदिन्छु, त्यसमा दिगो छैन। र अर्को व्यवहार जस्तो ठुलो मौका हो यो, जनताले परिवर्तनको पक्षमा पुरानो दलको यो मनमानी भ्रष्टाचारको विरुद्धमा भोट दिएको, तर उसको काम नयाँको विरोध गर्नेमा अहिलेसम्म चलिरह्यो, हरेक दिन त्यसै गर्दै गयो।
हो, हर्क साम्पाङले देखाउन खोजेको एउटा धारणा, एउटा कन्सेप्ट चाहिँ के भने अहिले जुन रासोपाले बोलाएको महाधिवेशनमा हर्क साम्पाङ नगइसकेपछि उहाँले दिन खोजेको सन्देश चाहिँ रासोपा, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भनेको सबै एउटै हो, त्यो नयाँ भने पनि पुरानै जस्तै हुन्, जम्मै भ्रष्टाचारी हुन्, जम्मै राष्ट्रघाती हुन्। म हर्क साम्पाङ, मेरो श्रम संस्कृति पार्टी एक्लै राष्ट्रवादी हो, म मात्रै देशको भलो चाहने व्यक्ति हो, म मात्रै नयाँ हो, तिनीहरू सब पुरानो हो भन्नु सन्देश दिनु खोज्नु भएको क्या हर्क साम्पाङले। एक्लिनु भयो नि त उहाँ, एक्लै हुनुभयो, अरू भर्सेस एक्लै।
अब यस्तो हुन्छ, राजनीति सोच भएन, त्यो चाहिँ एकाङ्गी सोच भयो। राजनीति सोच के हो भने हिजो देश बिगार्नेहरू 3.5 दशकदेखि तिनीहरूको विरुद्धमा खनिनुपर्छ। अहिले त्यो खनिने हदसम्म परिवर्तनको पक्षधर, परिवर्तनको लागि जनताले मत हालेर दुई तिहाईले मत हालेकोलाई उहाँले पनि स्वीकार गर्यो। राजसभा होइन,
जनताको मत हो त्यो।
दुई तिहाईको मत हो। तपाईँले दुई तिहाईको मतलाई तपाईँ स्वीकार्नु भने तपाईँलाई कसैले स्वीकार्छ? दुई तिहाईले तपाईँलाई स्वीकार्दैन, के गर्नुहुन्छ?
हर्क साम्पाङले भनेपछि यो गर्नु बेकार।
गलत हो त्यो त, अब धेरै दिन चल्दैन, हुँदैन,
हर्क साम्पाङको यो पसल धेरै दिन चल्दैन।
चल्दैन। त्यो सबै टुटिसक्यो, फुटिसक्यो, सबैले छोड्दै गएका छन्। तपाईँको एउटा अलिअलि जातीय नाराले टिकिरहेछ। अब जुन छ नि होइन, अरूहरूले जुन भोट हाले परिवर्तनको लागि हाले नि, त्यसै 3.75 लाख भोट आएको छैन नि।
हजुर। जातिगत भोट मात्रै हो र हर्क साम्पाङको सबै?
होइन होइन, त्यो अब त्यही मात्र बाँकी छ,
अब जातिगत मात्रै बाँकी छ, अरू सबैले छोडिसक्यो।
मात्र बाँकी छ। त्यो पनि फ्र्याक्सनमा जान्छ। जस्तो उसको दाहिने राइट ह्यान्ड लेफ्ट ह्यान्ड सबैले छोडिदिइसक्यो नि। अनि पर परेको माओवादीबाट ल्याएछ, एमालेबाट पनि ल्याएछ, गर्नु पऱ्यो नि त अब त। अनि तपाईँले हिजोको दल एउटै हो भने माओवादीलाई किन ल्याएर आएको भित्र, एमालेलाई किन बोकेर ल्याएर मेयर बनाउँछु भन्यो, एमालेलाई किन बोकेर ल्याएर चाहिँ नि त्यो के अरे उसको भोजपुरकोलाई ध्रुवलाई सांसद बनायो,
अब माओवादीबाट आएको सुदनलाई अब मुख्यमन्त्री बनाउँछु
सुदनलाई किन वरिष्ठ नेता बनायो? तपाईँको त्यो भए बनाउँछ,
भनेको सब संस्कृतिमा जाने जति सबै राम्रा, बाहिरको जति सबै नराम्रा।
पत्ताउँदैन कि? अब त्यो कसले पत्ताउनु? मैले भनिहालेँ, एउटा मात्र छैन, यी सबै कुरा त छ। राजनीतिमा एउटा मान्छे आउँछ जान्छ, एउटा दल, कतिवटा दल आए, कतिवटा दल गए, कतिवटा नेता आए, कति गए, यो केही भएन महत्त्वपूर्ण। राष्ट्रको राजनीतिमा केही पर। तर प्रश्न के छ भने उहाँको पछि लाग्नेहरू विश्वास गरेर परिवर्तन गर्ला भन्ने लाग्नेहरूको कुन बिचल्ली हुने हो?
हर्क साम्पाङलाई विश्वास गर्नेहरूको अब बिचल्ली हुँदैछ।
बर्बाद, बर्बाद। इमान्दारहरू
जो मनैदेखि लागेका छन्।
होला, त्यो इमान्दारहरूले छोडी पनि सके, केही अझै छन्। मनोरञ्जन गर्ने, नाच्ने, गाउने, उफ्रिने, खाने होइन, ए बियरको बोतल फोड्ने, त्यो त ठिकै छ नि। त्यो त एउटा किसिमको ग्रुप बनाएको छ, रमाइलो गरिरहेको छ, कसैलाई आनन्द लिएछ, खुसी छ, सुख छ भने हामीलाई अर्काको डाहा गर्नु काम छैन कि पैसा आफ्नो खाउ गर, तर त्यो नाममा राजनीति नगर भने हो। राजनीति गर्छौ, सांसद छ, मेयर छ भने हामीले चाहिँ नि हाम्रो तलब खाएको छौ तिमीले, त्यहाँ तिमीहरूलाई छोड्नेवाला छैन। एक एक कुरा हरेक दिन कराउँछौ। भीमले किन विरोध गर्छ, फलानु किन विरोध गर्छ, म सचेत नागरिक हो, मेरो घरबाट तिमीले तलब खाएको हुनाले मैले राइट कुरालाई राइट भन्छु, गलत कुरालाई अहिलेसम्म राइट काम केही गरेको छ जस्तो मलाई लागेन। कहाँ दुर्चुलामा धारचुलामा पुल बनाउँछु, कहाँ बनाउँछु भनेर मेयर जित्या हो, त्यहाँ बनाउँछु भनेर सांसद जित्या हो, त्यहीँबाट उठे भइहाल्थ्यो नि दार्चुलामा।
होइन। तपाईँले यसरी विरोध गर्दा हर्क साम्पाङले त भीम उपाध्यायलाई म अब ढुङ्गा बोकाउँछु भन्दै हुनुहुन्थ्यो।
मैले बगाउनु छ उसलाई ढुङ्गा, क्या काठमाडौं ढुङ्गा पाइँदैन होइन, काठमाडौं ढुङ्गा पाइँदैन, गाउँघरमा ढुङ्गा पाइन्छ। ढुङ्गा बोक्ने त उहाँहरूले त मलाई बङ्गुरको मासु पच्दैन, च्याङ्राको मासु पच्दैन, दारू पच्दैन, मैले बोक्ने कसरी? उहाँ त बोतलका बोतल त्यो एउटा सिँगै च्याङ्रा खाइदिन्छन्, उनीहरूले बोक्छन् नि,
बल आउँछ त्यो गरेपछि।
मलाई आउँदै आउँदैन।
हस् त, समय र मतको लागि धेरै धन्यवाद छ।